हामीले फेर्ने श्वासले हामी ब्रेन, बडी र कतिपय डिजिजहरूलाई म्यानिपुलेसन अथवा कन्ट्रोल गर्न सक्छौँ। त्यो कसरी त, यस कसरी गर्ने र योबाट के के फाइदा हुन्छन्, आजको यस भिडियोमा हामी डिपली विथ द साइन्टिफिक वेले हामी बुझ्नेछौँ। आउनुहोस् यस भिडियोलाई सुरु गरौँ। जब हामी लामो र गहिरो श्वास फेर्छौँ तब हाम्रो शरीरले चाहिँ शरीर रिल्याक्समा छ, ब्रेन त पनि रिल्याक्स हो भनेर सिग्नल ब्रेनमा छोड्छ। त्यस्तै हामीले छिटो छिटो श्वास फेरिरहेका छौँ भनेदेखि शरीरलाई लाग्छ कि शरीरमा केही तनाव छ, केही प्रब्लम छ। उसले ब्रेनलाई नै भन्छ कि केही तनाव छ, केही प्रब्लम छ, ब्रेन त पनि अलर्ट होस्, एक्टिभ बन र म पनि इमर्जेन्सी मोडमा, स्ट्रेस मोडमा जान्छु भनेर। अब यसलाई अझ डिपली हामी सुरुबाट बुझौँ। हामीले श्वास किन फेर्छौँ? त्यसको एउटा मात्र कारण छ, हाम्रो शरीरका सेलहरू, कोशिकाहरूलाई मेटाबोलिजमको लागि उसले इनर्जी पैदा गर्न यो ऊ त्यो कारणको लागि अक्सिजन चाहिन्छ र त्यसको लागि हामी अक्सिजन लिन्छौँ, श्वास लिन्छौँ। र यो मेटाबोलिजमको प्रोसेसमा कार्बन डाइअक्साइड नामको अर्को केमिकल रिलिज हुन्छ जुन चाहिँ हाम्रो शरीरलाई आवश्यक छैन हो। त्यसलाई चाहिँ हामी श्वास फ्याँक्ने बेलामा कार्बन डाइअक्साइड फ्याँक्छौँ। हामी अक्सिजन लिन्छौँ र हामी कार्बन डाइअक्साइड फ्याँक्छौँ। त्यसको लागि श्वास प्रश्वास एकदमै इम्पोर्टेन्ट छ। अब हामीले लिने श्वासमा 21% अक्सिजन हुन्छ र हामीले जुन फ्याँकिरहेको श्वासमा जम्मा 16% अक्सिजन हुन्छ। हामीले लिइरहेको श्वासमा 0.04% कार्बन डाइअक्साइड हुन्छ र हामीले फ्याँकिरहेको श्वासमा चाहिँ 4% अक्सिजन हुन्छ। भन्नाले हामीले लिएको श्वासभन्दा फ्याँकेको श्वासमा 5% अक्सिजन कम हुन्छ र 4% कार्बन डाइअक्साइड ज्यादा हुन्छ। जब हामी श्वास लिन्छौँ तब चाहिँ यो फोक्सो फुल्छ अनि फोक्सोका एल्भुलाई बेलुनहरू चाहिँ फुल्छन् र हामी अक्सिजनभित्र लिन्छौँ। अनि त्यो अक्सिजन एल्भुलाईमा पुगिसकेपछि त्यहाँ क्यापिलरिजहरू हुन्छ। त्यो क्यापिलरिजले चाहिँ त्यहाँ अक्सिजन, हामीले लिएको अक्सिजन चाहिँ त्यो क्यापिलरिजमा भए ब्लडबाट शरीरमा जान्छ र त्यहाँ अर्को शरीरबाट आइरहेको ब्लड हुन्छ नि हो, त्यहाँ भएको एक्सेस अलि धेरै भएको कार्बन डाइअक्साइड चाहिँ हामी लङ्समा आउँछ र हामी श्वास फेर्दाखेरि चाहिँ बाहिर फ्याँकिरहेका हुन्छौँ। अब शरीरमा जति पनि काम क्रियाकलापहरू हुन्छ त्यो कन्ट्रोल गर्ने भनेको ब्रेनले हो। हामीले खाना पनि ब्रेनको एउटा पार्टले कन्ट्रोल गर्छ, शरीरको टेम्परेचर कन्ट्रोल गर्छ अर्कोले सो हामीले लिने श्वास प्रश्वास कन्ट्रोल गर्छ। मैले हात चलाइरहेको छु भने त्यो ब्रेनको कुनै कुनै त्यो स्पेसिफिक ठाउँ हुन्छ। हामी यो श्वास लिने दिने काम चाहिँ ब्रेन स्टेममा मेडुला अब्लङ्गेटा भन्छौँ। त्यसले चाहिँ हाम्रो यो श्वास प्रश्वासलाई रेगुलेट गर्छ, कतिखेर श्वास फेर्ने कतिखेर श्वास छोड्ने भनेर। अब जब त्यो मेडुला अब्लङ्गेटाको वरिपरिको रगतमा कार्बन डाइअक्साइड अलि बढी भयो, चाहिने मात्राभन्दा अलिकति बढी भयो भनेदेखि मेडुला अब्लङ्गेटाले भन्छ कि सिग्नल तल सेन्ड गर्छ, श्वास लि, कार्बन डाइअक्साइड फ्याँक, फेरि अक्सिजन चाहियो भनेर सिग्नल दिन्छ अनि हामी श्वास लिन्छौँ। अनि यो श्वास लिने दिने भन्ने क्रियाकलापहरू चाहिँ खासमा कार्बन डाइअक्साइडले डिटरमाइन, नियन्त्रण गर्ने हो। यदि कार्बन डाइअक्साइड शरीरमा कम छ भनेदेखि हामी बिस्तारै श्वास फेर्छौँ, यदि कार्बन डाइअक्साइड शरीरमा बढी छ भनेदेखि हामी छिटो छिटो श्वास फेर्छौँ। तर यो एकदमै नियमित प्रक्रियामा हामी 12देखि 20 पटक हामी वयस्कले नियमित श्वास फेरिरहेका हुन्छौँ। अनि हामी 20 भन्दा धेरै श्वास फेरिरहेका छौँ भनेदेखि हामीलाई स्ट्रेस, एन्जाइटीहरू, मानसिक समस्याहरू अथवा अरू कुनै रोगहरूको अवस्थामा चाहिँ हामी 20 भन्दा पनि धेरै श्वास फेर्छौँ। अनि हामीले भिडियोको स्टार्टिङमा भनेका थियौँ कि अब यो श्वासले चाहिँ ब्रेनलाई पनि कन्ट्रोल गर्छ, बडीलाई पनि कन्ट्रोल गर्छ र डिजिजहरूमा नि यसको इन्फ्लुएन्स हुन्छ भनेर मैले भनेको थिएँ। त्यो कसरी हुन्छ आउनुहोस् अझ डिपली बुझौँ। म सिम्पल ल्याङ्ग्वेजमा शरीरमा हाम्रो मुटुहरूमा हुने फिजियोलोजी एकदम सिम्पल ल्याङ्ग्वेजमा भन्ने कोसिस गर्छु। जब हामी श्वास फेर्छौँ, श्वास फेर्दाखेरि यो पेट र छाती छुट्याउने एउटा डायफ्राम भन्ने हुन्छ, त्यो डायफ्राम चाहिँ तल सर्छ र फोक्सो चाहिँ ठुलो ठुलो साइजमा आउँछ।
श्वास फेर्दाखेरि। अनि जब फोक्सो ठुलो हुन्छ त्यो मुटुले पनि अलिकता ठुलो आफ्नो साइजलाई अलिकता बढाउनको लागि स्पेस पाउँछ। अब मुटु अलिकता ठुलो भइसकेपछि त्यहाँ मुटुको काम भने त धड्किने, खुम्चिने, फुल्ने, खुम्चिने, फुल्ने, ब्लड पम्प गर्ने हो। अब पहिला मुटु यत्रो थियो, हामीले श्वास फेरिरहेछौँ भने मुटु अलिकति ठुलो भएको छ, त्यही एमाउन्टको ब्लड पनि मुटुलाई लाग्छ कि कम भयो भनेर, अनि उसले सिग्नल चाहिँ हार्टको एसए नोडबाट सिग्नल चाहिँ ब्रेनमा पठाउँछ, जसले गर्दा चाहिँ मुटु चाहिँ ओइ छिटो छिटो धड्की भनेर सिग्नल फेरि शरीरमा आउँछ र मुटु छिटो छिटो धड्किन थाल्छ। त्यसको ठ्याक्कै उल्टो चाहिँ के हुन्छ भनेदेखि जब हामी श्वास फेरिरहेका हुन्छौँ, श्वास फेर्दा चाहिँ डायफ्राम माथि आउँछ अनि फोक्सो सानो हुन्छ, हार्टले पनि मुटुले पनि अलिकता सानो ठाउँ पाउँछ। अनि मुटु नै सानो भएको छ, रगत थोरै भए पनि मुटुलाई लाग्छ कि इनफ रगत छ, मलाई त पुग्दो रगत छ। अनि त्यही सिग्नल चाहिँ एसए नोडबाट ब्रेनमा पठाउँछ र भन्छ कि मलाई त पुग्दो रगत छ, बिस्तारै धड्किँदा नि हुन्छ। अनि त्यो बेला चाहिँ भेगस नर्भ भन्ने नर्भ एक्टिभ हुन्छ, जुन भेगस नर्भ भनेको जसले चाहिँ अनुहारका पार्टहरू, घाँटी, यो थ्रोट, छाती, फोक्सो, मुटु, पेटका लगभग सबै अङ्गहरूलाई सप्लाई गर्छ। यसले भनेको चाहिँ अब त्यो पार्टहरूलाई चाहिँ रिल्याक्स छोडिदिन्छ, अहिले आराम गर, अहिले त इमर्जेन्सी मोडमा रहन्छस्, आराम गर भन्ने काम उसले लगाउँछ। अब यदि हामीले श्वास, फर इक्जाम्पल जस्तो मैले श्वास लिइरहेको छु, मैले बिस्तारै श्वास फेरेँ भनेदेखि यो शरीरबाट सिग्नल ब्रेनमा जान्छ, यो मान्छे त आराममा रेस्ट कन्डिसनमा रहेछ, शान्तमा रहेछ, ब्रेन त पनि शान्त हो, शरीर दुवै शान्त भएर बसौँ भन्ने हुन्छ। अनि हामी जुन चाहिँ नर्मली श्वास फेर्छौँ नि, यस्तो श्वास फेराइमा चाहिँ शरीरलाई इनफ कार्बन डाइअक्साइड ब्लडमा भइरहेको हुन्छ, हामी छिटो छिटो श्वास फेर्छौँ, शरीरले सोध्छ कि केही तनाव होला भनेर। अनि त्यही हिसाबले हामी 12 देखि 20 पटक पर मिनट श्वास, एक मिनटमा त्यति श्वास फेरिराखेका हुन्छौँ। अब अर्को कुरो भनेको ब्लडमा जति कार्बन डाइअक्साइड छ त्यति हामी स्ट्रेसमा, तनावमा जान्छौँ। जति ब्लडमा कार्बन डाइअक्साइड कम छ हामी त्यति रिल्याक्स फिल गर्छौँ। अब जस्तो मैले यसरी श्वास लिइरहेको छु, छोडिरहेको छु, लिइरहेको छु, छोडिरहेको छु भनेदेखि र अब स्पेसिफिक हामी एउटा प्र्याक्टिस सिक्छौँ अहिले। त्यो प्र्याक्टिस कस्तो छ भनेदेखि त्यसमा चाहिँ दुई पटक नाकबाट श्वास लिने, एक पटक चाहिँ बिस्तारै मुखबाट छोड्ने। यसलाई 2-1 ब्रिदिङ अथवा 2-1 श्वास प्रश्वास क्रिया भनेर हामी बुझ्न सक्छौँ। यसमा चाहिँ जस्तो यसरी एकचोटि नर्मल श्वास लिएँ नाकबाट, अनि फेरि अर्कोचोटि नर्मल श्वास लिएँ, अनि श्वास चाहिँ बिस्तारै जति सकिन्छ त्यति बिस्तारै मुखबाट। यो फेर्दा चाहिँ शरीरमा के हुन्छ भन्दाखेरि नर्मल हामीले श्वास फेरिरहेको थियौँ, नर्मल श्वास फेर्दाखेरि ब्रेनलाई ले सिग्नल मुटुले साइज ठुलो पाएको छ अनि अर्को श्वास फेर भनेर सिग्नल गइराखेको छ, तैपनि हामी अर्को श्वास फेरिदिन्छौँ। यसमाथि अर्को यो श्वास फेर्दा चाहिँ फोक्सो अझ धेरै खुल्न पायो अनि अक्सिजन चाहिँ अझ धेरै फोक्सोभित्र पुग्न पायो। नर्मल हामीले श्वास फेर्दा चाहिँ फोक्सो चाहिँ पुरै त्यो फुल्ने खुम्चिने फुल्ने खुम्चिने गर्न पाइरहेको हुँदैन, एल्भुलाईहरू त्यहाँ अलिअलि कार्बन डाइअक्साइड रहिरहेको हुन्छ, त्यसले नै हामीलाई स्ट्रेस मोडमा लिएर जान्छ। जब हामीले दोस्रोपट्टि नै श्वास फेऱ्यौँ भनेदेखि अब इनफ अक्सिजन चाहिँ लङ्समा गयो, अब अक्सिजन र कार्बन डाइअक्साइड राम्रो मात्रामा एक्सचेन्ज भयो र हामी जति सकिन्छ त्यति बिस्तारै श्वास फेर्छौँ। यो गर्दा के भयो भनेदेखि अब शरीरले त कार्बन डाइअक्साइड त बिस्तारै फाल्दैछ नि, हामीलाई फाल्न परेको कार्बन डाइअक्साइड हो, त्यसकै लागि हामी श्वास फेर्ने हो। बिस्तारै फेर्दा सिस्टमले सोध्छ कि कार्बन डाइअक्साइड त फालिरहेछ, बिस्तारै फालिरहेछ, मतलब यो शरीर र यो मन चाहिँ एकदम आनन्दमा छ, मलाई चाहिँ केही सोच्न ओर्न परेको छैन भनेर शरीरले सिग्नल ब्रेनमा आनन्दको पठाइदिन्छ भेगस नर्भ थ्रु। अनि फेरि ब्रेनले चाहिँ भेगस नर्भलाई अझ धेरै रिल्याक्स छोडिदिन्छ। शरीर पनि ब्रेन पनि दुइटै रिल्याक्स भएर बस्छन्। त्यसले चाहिँ हामीलाई पुरा शान्त दिन्छ, जसले गर्दा चाहिँ हाम्रो मुटुको धड्कन कम हुन्छ, हाम्रो ब्लड प्रेसर कम हुन्छ। भेगस नर्भ एक्टिभ भयो। भेगस नर्भ एक्टिभ भनेको मतलब त्यसले मुटुलाई शान्त राख्यो, फोक्सोलाई शान्त राख्यो, पेटका सम्पूर्ण अर्गनहरूलाई शान्त राख्यो, इन्टेस्टाइनलाई शान्त राख्यो। यो अब सम्पूर्ण शरीरका अङ्ग प्रत्यङ्ग शान्त हुनु भनेको शरीर शान्त छ, त्यो सिग्नल ब्रेनमा गयो, शरीर शान्त भएपछि ब्रेन नै शान्त भयो, ब्रेन शान्त भएपछि शरीर शान्त भयो, शरीर शान्त भएपछि ब्रेन शान्त भयो। यस्तो रिल्याक्सको मेकानिजमहरू चाहिँ रिपिट भइरहेको हुन्छ। के बुझ्नुहोस् भनेदेखि एकदम सिम्पल ल्याङ्ग्वेजमा के बुझ्नुहोस् भनेदेखि हामी श्वासलाई छिटो लिन्छौँ छिटो फाल्छौँ भनेदेखि शरीर चाहिँ स्ट्रेस तनावमा छ, शरीरले मनले सोध्छ कि केही प्रब्लम छ। यदि हामीले लिने श्वासभन्दा छोड्ने श्वासलाई चाहिँ लामो गरिदिने हो भनेदेखि शरीरले सोध्छ म त आनन्दमा छु, रिल्याक्स छु, अब त इन्जोय गर्ने हो भनेर ऊ रेस्ट मोडमा जान्छ। जसरी रिल्याक्स मोडमा गयो। अब यो कति मिनटपछि चाहिँ अथवा कति टाइम गरिसकेपछि चाहिँ ब्रेनले नि सिग्नल पाउँछ अथवा शरीरले नि सिग्नल पाउँछ कि रिल्याक्स हुनको लागि? जम्मा 20 देखि 30 सेकेन्डमा चाहिँ यो प्र्याक्टिसले शरीरबाट ब्रेनमा सिग्नल पुग्छ, ब्रेनबाट शरीरमा, दुइटैलाई रिल्याक्स छोडिदिन्छ। र यो प्रोसेसबाट के के फाइदा मिल्छ त? के फाइदा मिल्छ भनेदेखि एउटा ब्रेनलाई शान्त राख्यो, मेन्टल एकदम मेन्टल पिस, ब्रेन शान्त भयो, मेन्टली काम भयौँ। अर्को भनेको हार्ट रेट, मुटुको धड्कन घटाउँछ, ब्लड प्रेसरलाई कम गर्छ र स्टेबल राख्छ, फ्लक्चुएसनलाई म्यानेज गर्छ। अर्को भनेको अक्सिजन डेलिभरी चाहिँ सम्पूर्ण सेलहरूमा गयो अनि राम्रोसित पुग्यो। राम्रोसित अक्सिजन पुगिसकेपछि सेलका कामहरू पनि राम्रोसित हुन पायो, जसले अनि कार्बन डाइअक्साइड शरीरबाट निस्किन पायो, राम्रोसित निस्किन पायो। अर्को भनेको स्ट्रेस, एन्जाइटी, प्यानिकहरू, एट्याकहरू सम्पूर्णलाई रिड्युस गरिदिन्छ, कम गरिदिन्छ। निन्द्रालाई एकदम राम्रो गर्छ। अनि शरीर चाहिँ रेस्ट र रिपेयर मोडमा जान्छ। इमर्जेन्सी मोडमा थियो, हामीले नर्मल्ली श्वास लिँदाखेरि शरीर चाहिँ इमर्जेन्सी मोडमा गइरहेको हुन्छ। यस्तो प्र्याक्टिस गर्थ्यौँ भने चाहिँ शरीर चाहिँ रेस्ट र रिपेयर मोडमा चाहिँ जान्छ। अनि हाम्रो फोकस, कन्सन्ट्रेसन, मेमोरीहरूलाई ब्रेनमा एकदमै राम्रो गर्छ। हामी इमोसनल्ली एकदम एक्टिभ हुन्छौँ। अनि अरू भनेको हामीलाई जति पनि डिजिजहरू हुन्छ, जति पनि रोगहरूमा चाहिँ शरीर चाहिँ स्ट्रेस मोडमा जान्छ। डिजिजहरू लाग्दाखेरि हामीले जनरल्ली श्वास चाहिँ छिटो फ्याँक्छौँ, भनेको मतलब शरीर चाहिँ झन् स्ट्रेस स्ट्रेस स्ट्रेसको साइकलमा घुमिरहेको हुन्छ। त्यसको हामीले अपोजिट गरिदिने हो भनेदेखि शरीर चाहिँ रिल्याक्स मोड, त्यो स्ट्रेस मोडलाई चाहिँ अफ गरेर रिल्याक्स मोड अन गरिदिन्छ। यसो हुनाले यो प्र्याक्टिस चाहिँ सबै डिजिजहरूमा चाहिँ यो ब्रिदिङ प्र्याक्टिसले फाइदा गर्छ। गर्दाखेरि चाहिँ आफ्नो क्षमता अनुसार गर्ने, जस्तै यो पनि गर्न सकियो। जस्तो सिओपिडी जस्तो केसहरू छ भनेदेखि यस्तो भयो, हामीले स्लो गर्नु छ, डिप गर्नु छ भने मलाई फास्ट गर्नु छ, हो फास्ट ब्रिदिङ चाहिँ सकेसम्म नगर्ने। हामी एकदम मेन्टल्ली फिट, फिजिकली फिट छौँ, एकदम हेल्दी छौँ भने फास्ट ब्रिदिङ गर्ने, होइन भनेदेखि स्लो नै दुई एक श्वास प्रश्वास क्रिया गर्ने जनरली। अनि यही हो, सबै डिजिजहरूमा चाहिँ नर्भस सिस्टमको यो स्ट्रेस मोड अन भइरहेको हुन्छ डिजिजहरू, रोगहरू लाग्दाखेरि। अनि हामीले यस्तो प्र्याक्टिस गर्थ्यौँ भनेदेखि त्यो स्विचलाई चाहिँ अफ गरिदिन्छ, जसले गर्दा चाहिँ शरीर चाहिँ रेस्ट र रिपेयर मोडमा जान्छ। त्यसले गर्दा चाहिँ हामीलाई एकदमै धेरै फाइदा दिन्छ। अनि यो कति गर्ने भन्ने क्वेसन आउँछ। यो चाहिँ जनरली हामीले लामो श्वास, जस्तो मैले बोलिरहँदाखेरि पनि मैले एकचोटि श्वास लिने अनि छोडेर अनि अर्को श्वास लिएर बोलिरहेको होइन। मैले बोलिराख्दा पनि सानो सानो श्वास लिएर लामो गरी श्वास छोडिरहेको हुन्छु। भनेको मतलब यसमा हामीले धेरै चिज के पनि गरेका छैनौँ, जस्ट श्वासलाई लम्ब्याइदिएको मात्र हो। यो हामीले लगभग प्राय सधैँ जुनसुकै अवस्थामा गर्न मिल्छ। खाना खाएको 5-10 मिनटमा पनि इन्टेन्सिभली गर्नु भएन, मजाले गर्न मिल्छ र मजाले फाइदा दिन्छ। अनि यो चाहिँ एकदम फाइदा दिन्छ भनेर अनि मेडिकल ट्रिटमेन्ट हामीले जुन डिजिज रोग लागिरहेको छ अनि यसैले मात्र फाइदा दिन्छ भनेर चाहिँ औषधि छोडेर यो प्र्याक्टिस गर्न चाहिँ मिल्दैन। यो भनेको एडन थेरापी, यो भनेको चाहिँ जस्ट यसले कम्प्लिमेन्ट गर्ने थेरापी हो। यसले चाहिँ फाइदा दिन्छ, तर खाइरहेको औषधि खाइरहेका चिजहरू छोडेर यसमा मात्र निर्भर गर्न हुँदैन। र यसले यो एकदमै पर्फेक्ट, एकदमै हाइली रिजल्ट ओरिएन्टेड प्र्याक्टिस हो। अझ कन्फ्युज छन् भने कसरी गर्ने भन्दा म अहिले सिकाउँछु। दुईचोटि नाकबाट श्वास लियो, एकचोटि नर्मल श्वास, त्यसमाथि अर्को, अनि बिस्तारै मुखबाट छोड्ने। अनि कतिको बानी चाहिँ के हुन्छ भनेदेखि यो नाकलाई खुम्च्याएर यस्तै छोड्ने, सम्पूर्ण फेस पुरा रिल्याक्स, नर्मल हामीले जसरी श्वास लिइरहेछौँ त्यसरी एउटा श्वास लियो, त्यसमाथि अर्को श्वास, बिस्तारै मुखबाट छोड्ने। धन्यवाद।